नमस्ते साथीहरू, हजुरहरूलाई म हाम्रो लोकसेवा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि पनि म नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ खरिदारको लिखित पत्रको दोस्रो द्वितीय पत्र लिएर आएको छु। यहाँ चाहिँ खण्ड ए बी सी गरेर राखेको छ। खण्ड ए मा देख्न सक्नुहुन्छ केही प्रश्नहरू, खण्ड बी मा पनि छन् यस्तै स्याम्पल प्रश्न छन् र खण्ड सी मा चाहिँ म्याथका केही क्वेसनहरू रहेका छन्। यो क्वेसनहरू रहेका छन् साथीहरू, यसको चाहिँ आज हामीहरूले समाधान गरेर हेर्नेछौँ र म ढिला नगरिकन सिधै क्वेसन नम्बर खण्ड ए को क्वेसनहरूतर्फ लगेर जान चाहन्छु र हेर्नु साथीहरू है त। यहाँ प्रश्न नम्बर 1 मा के भनेको छ भनेपछि कार्यालयबाट सम्पादन हुने कार्यहरू वा कार्यालयका कामहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ 5 मार्क्समा सोधेको छ। यहाँ हामीले कसरी लेख्ने भन्दाखेरि चाहिँ यहाँ यसरी ट्याक्क प्रश्न नम्बर 1 को उत्तर लेख्ने, त्यसपछि चाहिँ यहाँ कार्यालयबाट सम्पादन हुने कार्यहरूलाई चाहिँ सोधेको छ। हामीहरूले चाहिँ कार्यालय भने के हो त, छोटो परिचय कमसेकम एक लाइनमा लेख्न सक्नुपर्ने हुन्छ। हामीले यसको चिनारी दिनुपर्ने हुन्छ खासमा कार्यालय भने के त भनेपछि निश्चित उद्देश्य हासिल गर्नका लागि स्थापित सङ्घ संस्था वा निकायहरूमा दैनिक वा भइपरि आउने कार्यहरू सञ्चालन गर्ने स्थानलाई कार्यालय भनिन्छ भनेको छ। खासमा कार्यालय भनेको चाहिँ के हो भन्दाखेरि सङ्घ संस्था वा निकाय छन् नि साथीहरू, हो यो सङ्घ संस्थाहरूले चाहिँ कुनै न कुनै उद्देश्य लिएका हुन्छन्। हो त्यो उद्देश्यलाई चाहिँ परिपूर्ति गर्नको लागि त्यो सङ्घ संस्थाले लिएको सोच लक्ष्य उद्देश्यलाई चाहिँ हासिल गर्नको लागि कुनै काम सञ्चालन गर्नको लागि एउटा स्थान चाहिन्छ साथीहरू, त्यो स्थान नै कार्यालय हो। अब कार्यालय चाहिँ अहिले एडभान्स टेक्नोलोजी अनुसार चाहिँ कार्यालय भौतिक रूपमा पनि छ र अहिले भर्चुअल माध्यममा पनि कार्यालय रहेको छ। यसरी लेख्न सक्नुहुने हुनेछ। यसलाई चाहिँ एक लाइनमा लेख्नुभयो भने राम्रो हुन्छ। र अब हामीलाई खासमा मेन सोधे के हो खास क्वेसन भनेपछि कार्यालयबाट सम्पादन हुने कार्यहरू खासमा के हो त, कार्यालयका कामहरू के के हुन् भनेको छ। यसलाई चाहिँ एउटा हेडिङ दिउँ फेरि, सरी, कार्यालयका कामहरू भनेर दिउँ हेडिङ। त्यसपछि चाहिँ यहाँ पोइन्ट हेर्नुहोस्, सुरुको पोइन्टमा के भनेको छ भनेपछि योजना तथा कार्यक्रम तयार गर्ने र कार्यान्वयन गर्ने। सुरुमा चाहिँ कार्यालयले योजना गर्छ, त्यो कार्यालयबाट कुन कुन कामहरू सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ योजना गर्छ, त्यसको कार्यक्रम चाहिँ तयार गर्छ र उक्त कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्छ, एक्जिक्युसन गर्छ। त्यसपछि चाहिँ नेक्स्टमा छ सूचना प्राप्त गर्ने, सुरक्षित राख्ने, विश्लेषण गर्ने र आवश्यकता अनुसार उपलब्ध गराउने भनेको छ। सूचना प्राप्त गर्नु पर्यो, त्यसलाई चाहिँ सुरक्षितसँग राख्नु पर्यो, त्यसको चाहिँ विश्लेषण गर्नु पर्यो, आवश्यकता अनुसार चाहिँ चाहिएको बखत उपलब्ध गराउनु पर्यो र पत्र व्यवहार गर्ने भनेको छ। नेक्स्टमा चाहिँ पत्र व्यवहार गर्नु पर्यो, एउटा कार्यालयबाट अर्को कार्यालयमा चाहिँ चिठी पत्रको आदान प्रदान गर्नु पर्यो, समन्वय सहकार्य गर्नु पर्यो भन्ने खोजे मैले। नेक्स्ट पोइन्टमा चाहिँ जनसम्पर्क स्थापित गर्ने तथा समन्वय गर्ने, सेवाग्राहीसँग चाहिँ सेवा प्रदायकको एउटा सम्पर्क स्थापना गर्नु पर्यो। खर्च नियन्त्रण सम्बन्धी कार्य गर्दै सम्पत्तिको सुरक्षा गर्नु पर्यो, सरकारी सम्पत्तिको सुरक्षा गर्नु पर्यो भन्न खोजे। नेक्स्टमा चाहिँ अभिलेख व्यवस्थापन गर्नु पर्यो, कार्यालयमा प्राप्त भएका अथवा सिर्जना भएका सम्पूर्ण डकुमेन्टहरूको चाहिँ व्यवस्थित तौरमा चाहिँ राख्नु पर्यो भनेको छ। कर्मचारीको व्यवस्थापन गर्नु पर्यो र लास्टमा चाहिँ अन्त्यमा के लेख्नु पर्यो भनेपछि निष्कर्ष टाइपमा लेख्न सकिन्छ। अन्त्यमा चाहिँ कार्यालयले आवश्यक स्रोत साधनको उचित व्यवस्थापन गर्दै कार्य सम्पादन गर्न सकेको खण्डमा कार्यालयले लिएको उद्देश्य पुरा हुने देखिन्छ। यसरी लेख्नुभयो भने कमसेकम हजुरहरूले 3 देखि 3.5 नम्बर पाउनुहुनेछ। र नेक्स्ट क्वेसन रहेको छ हाम्रो चाहिँ, यहाँ हेर्न सक्नुहुनेछ, कुनै कार्यालयले माथिल्लो कार्यालयलाई लेख्ने चिठीको नमुना उल्लेख गर्नुहोस् भनेको छ साथीहरू। यो खरिदार तहमा चाहिँ चिठी अथवा टिप्पणीको नमुना उल्लेख गर्नुहोस् भनेर प्रश्न सोधेको पाइन्छ धेरै नै। यसलाई चाहिँ 5 मार्क्समा सोधेको छ। प्रश्न नम्बर 2 को उत्तर लेख्ने अनि चिठी पत्र लेखेर अन्डरलाइन गर्ने, यो हेडिङ दिएर र सानो चाहिँ परिचय दिन सकिन्छ। कुनै एक कार्यालयले अर्को कार्यालयसँग लिखित रूपमा सम्पर्क राख्ने कार्यलाई पत्र व्यवहार भनिन्छ। चिठी पत्र लेख्नु पठाउने कार्य नै साथीहरू पत्र व्यवहार हो, करेस्पोन्डेन्स भन्छ इङ्ग्लिसमा। र अब यहाँ हामीलाई सोधेको खासमा के भनेपछि माथिल्लो कार्यालयलाई लेख्ने चिठीको नमुना भनेको छ। स्याम्पल एउटा नमुना लेखेर देखाउनुहोस् भनेको छ, 5 मार्क्समा सोधेको छ। मेन प्रश्न यो हो। हामीले चाहिँ चिठी पत्रको बारेमा सानो जानकारी दिएको खण्डमा राम्रो मानिन्छ। र अब चिठी पत्रको नमुना हेर्नु साथीहरू, यहाँ नमुना कसरी लेखेछ भनेपछि चिठी पत्रको नमुना भनेको छ नेपाल सरकार लेख्नु पर्यो, गृह मन्त्रालय लेख्नु पर्यो हैन, जिल्ला प्रशासन कार्यालय सुर्खेत लेख्यो। जिल्ला प्रशासन कार्यालय सुर्खेतले चाहिँ यहाँ चिठी लेखेको बनाउनु पर्यो। यहाँ पत्र सङ्ख्या लेख्नु पर्यो, त्यो पत्र कति नम्बरको सङ्ख्यामा पर्यो त्यो लेख्नु पर्यो, चलानी नम्बर लेख्नु पर्यो, मिति लेख्नु पर्यो साथीहरू। र यहाँ चाहिँ श्री विभागीय प्रमुख लेखियो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग यो जिल्ला प्रशासन कार्यालय सुर्खेतले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई लेखेको, काठमाडौँमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागलाई लेखेको एउटा चिठीको नमुना तयार भएको छ। ध्यान दिएर हेर्नुहोला। विषय चाहिँ व्यक्तिगत विवरण अद्यावधिक गरी पठाइएको बारे। यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयले व्यक्तिगत विवरण चाहिँ अपडेट गरेर पठाएको रहेछ, त्यस सम्बन्धी चाहिँ एउटा चिठी तयार पारेको छ। महोदय, उपरोक्त सम्बन्धमा जानकारी गराउन चाहन्छु कि यस जिल्लाबाट वैशाख महिनाभित्र सङ्कलन गरिएका प्रत्येक नागरिकका व्यक्तिगत तथा पारिवारिक विवरणसहितको तथ्याङ्क र आवश्यक कागजातहरू यस पत्रसँग संलग्न गरी पठाएको छ। साथै सो विवरण राष्ट्रिय परिचय पत्र प्रणालीमा अद्यावधिक गराई आवश्यक कार्य सम्पादन गर्नुहुन अनुरोध गरिन्छ भनेको छ। यहाँ हस्ताक्षर गर्नुपर्ने हुन्छ, नाम लेख्नुपर्ने हुन्छ। सहायक प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय सुर्खेत लेखेको छ। बोधार्थ भनेको साथीहरू चाहिँ गृह मन्त्रालयमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग। यो बोधार्थ भनेको चाहिँ एउटै किसिमको चिठी चाहिँ यदि दुई वा दुईभन्दा बढी कार्यालयहरूमा सेम चिठी पठाउनु पर्ने हो भने चाहिँ बोधार्थ लेख्नुपर्ने हुन्छ। त्यो उक्त चिठी चाहिँ एउटा गृह मन्त्रालयमा पठायो, अर्को चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा पठाएको छ, यसरी लेख्नुपर्ने हुन्छ। र नेक्स्ट क्वेसन चाहिँ हाम्रो सहायक कर्मचारी भन्नाले के बुझ्नुहुन्छ, कार्यालयमा सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू के के हुन् भनेको छ। प्रश्न यहाँ चाहिँ 2+3 मा छुट्याएको छ। सहायक कर्मचारी भन्नाले के बुझ्नुहुन्छ भन्ने क्वेसनको लागि चाहिँ 2 मार्क्स र कार्यालयमा सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने प्रश्नको लागि चाहिँ 3 मार्क्स छुट्याएको छ। हामीहरूले चाहिँ प्रश्नको अङ्कभार हेरेर कति लेख्नुपर्छ भन्ने छुट्याउनु पर्ने हुन्छ, नत्र टाइम म्यानेजमेन्ट गर्न अलिकति कठिन हुन्छ। सो अब प्रश्न नम्बर 3 को उत्तर लेख्ने र सहायक कर्मचारी भनेको के हो भनेको छ, त्यसलाई चाहिँ सहायक कर्मचारी लेखेर अन्डरलाइन गर्नु पर्यो। र सहायक कर्मचारी लेखिसकेपछि 2-3 लाइन लेख्नुपर्ने हुन्छ 2 मार्क्सको लागि। र हामीहरूले चाहिँ सुरु गरौँ। कार्यालयको काममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कार्यालय प्रमुख वा व्यवस्थापकलाई सहयोग गर्ने कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ भनेको छ। कार्यालयको दैनिक काम हुन्छ साथीहरू, त्योमा चाहिँ प्रत्यक्षमा पनि डाइरेक्टली होस् या इन्डाइरेक्टली रूपमा चाहिँ कार्यालय प्रमुख वा म्यानेजमेन्ट टिमलाई चाहिँ सहयोग गर्ने कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ भनेको छ। र कार्यालयले सेवाग्राहीलाई प्रदान गर्ने सेवा प्रवाहका लागि सबैभन्दा ठूलो भूमिका सहायक कर्मचारीको हुन्छ भनेर एउटा जानकारी दिएको छ। के छ भनेपछि त्यो कार्यालयले चाहिँ आफ्नो कस्टमरहरूलाई, आफ्नो ग्राहकहरूलाई, आफ्नो सेवाग्राहीलाई चाहिँ प्रदान गर्ने जो पनि सर्भिस छ, पब्लिकलाई सर्भिस डेलिभरी गर्नको लागि चाहिँ सहायक कर्मचारीको एकदम महत्त्वपूर्ण ठुलो इम्पोर्टेन्ट रोल प्ले चाहिँ सहायक कर्मचारीले गरेको पाइन्छ। नेपालको निजामती प्रशासनमा राजपत्र अनङ्कित कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। नायब सुब्बा र त्योभन्दा तल्लो तहका कर्मचारी जस्तै खरिदार, कार्यालय सहयोगी, प्रदेशतिरका चौथो पाँचौँ लेभलका कर्मचारीलाई चाहिँ सहायक कर्मचारी भन्ने गरिन्छ, असिस्टेन्ट स्टाफ भनी पनि भन्न सकिन्छ। र यो चाहिँ भयो सहायक कर्मचारी भनेको के भनेर। अब नेक्स्ट यसको चाहिँ मेन टपिकमा चाहिँ के सोधेको थियो भनेपछि सहायक कर्मचारीमा हुनुपर्ने गुणहरू छ, फिचर के हुनुपर्छ त, सहायक कर्मचारी कस्तो हुनुपर्छ, सहायक कर्मचारीले चाहिँ कस्तो गुणहरू आफूमा चाहिँ भरिपूर्ण गराउनुपर्छ भन्ने बारेमा चाहिँ हामीले डिस्कस गर्न गइरहेका छौँ। सुरुको पोइन्टमा के भनेको छ भनेपछि समय पालना गर्ने, समयको पालना गर्नुपर्ने चाहिँ यो सहायक कर्मचारी लगायत सम्पूर्ण कर्मचारीको एउटा महत्त्वपूर्ण गुण हो। त्यसै गरी चाहिँ अनुशासित र प्रतिबद्ध रहने, आफू डिसिप्लिन हुनु पर्यो र आफ्नो चाहिँ आफ्नो कामप्रति र कार्यालयप्रति र आफूभन्दा ठुलो कर्मचारीप्रति चाहिँ कमिटेड रहनुपर्ने हुन्छ साथीहरू। नेक्स्टमा चाहिँ सेवाग्राहीसँग सभ्य र मर्यादित व्यवहार गर्ने, जनसम्पर्क कायम गर्ने भन्ने विषय यहाँ जोडिएको छ। आफ्नो कस्टमरसँग, पब्लिकसँग चाहिँ एउटा सभ्य हुनु पर्यो, सिभिलाइज्ड हुनु पर्यो, मर्यादित व्यवहार गर्नु पर्यो। र त्यसै गरी नेक्स्टमा छ सबै तहका कर्मचारीहरूप्रति उचित सम्मान र आदर देखाउने, नम्र बोली, सही व्यवहार, विनम्रता, लगनशीलता, भरपर्दोपन र कर्तव्यनिष्ठता प्रदर्शन गर्ने भनेको छ। त्यसै गरी सेवा प्रवाहका नयाँ प्रविधिप्रति जानकार र उत्सुक रहने, नयाँ नयाँ टेक्नोलोजीप्रति चाहिँ जानकार रहने, कसरी चाहिँ पब्लिक सर्भिसलाई चाहिँ एउटा व्यवस्थित गर्न सकिन्छ भन्ने कुराको बारेमा चाहिँ जानकार रहन र उत्सुक चाहिँ आफू रहनुपर्ने कुरा बताएको छ। त्यसै गरी निष्पक्ष हुनु पर्यो, ट्रान्सप्यारेन्ट हुनु पर्यो, जवाफदेही हुनु पर्यो र तटस्थ रहनु पर्यो, स्टेबल हुनु पर्यो र कार्य सम्पादनमा सदैव तत्पर रहने, ढाँट्ने छल्ने गर्नु हुँदैन साथीहरू, आफ्नो काम पन्छाउने प्रवृत्ति हटाउनु पर्यो, कार्य सम्पादनमा सदैव तत्पर रहनु पर्यो, काम गर्ने जाँगर ल्याउनु पर्यो भनेको छ। साहसी, तार्किक, धैर्यवान, सन्तुलित र परिश्रमी हुनुपर्छ भनेको छ। र अन्त्यमा सहायक कर्मचारीमा सक्षमता, तटस्थता र इमान्दारिताको विकास गरी मर्यादित एवं नतिजामुखी सङ्गठनको विकास गर्नु जरुरी छ भनेको छ। त्यसैगरी क्वेसन नम्बर 4 मा अभिलेख व्यवस्थापनको परिचय दिँदै यसका विधि तरिका लेख्नुहोस् भनेर चाहिँ 2+3 गरेर प्रश्न सोधेको छ। 2 मार्क्स चाहिँ अभिलेख व्यवस्थापनको परिचयमा दिनु पर्यो र 3 मार्क्स चाहिँ यसका विधि र तरिका लेख्नु पर्यो। 3 मार्क्सको लागि छुट्याएको छ यसरी प्रश्न। र अभिलेख व्यवस्थापनको परिचय दिनको लागि चाहिँ हामीले अभिलेख व्यवस्थापन लेख्ने, अन्डरलाइन गर्ने र सुरु गर्ने। 2 मार्क्सको लागि करिब 2-3 लाइन 4 लाइन इनफ हुन्छ। र यहाँ भनेको छ कार्य सम्पादनको सिलसिलामा कार्यालयमा सिर्जना भएका वा अन्य कार्यालयबाट प्राप्त भएका विद्युतीय वा गैर विद्युतीय सूचनामूलक दस्तावेजहरू अभिलेख हुन्। खासमा अभिलेख भने के भन्ने बुझ्यौँ हामीले। र यस्ता अभिलेखको चाहिँ व्यवस्थित र वैज्ञानिक प्रयोग गर्नु अभिलेख व्यवस्थापन हो। व्यवस्थित तवरमा, वैज्ञानिक तवरमा, प्रभावकारी तवरमा चाहिँ उक्त अभिलेखलाई राख्नु, व्यवस्थापन गर्नु अभिलेख व्यवस्थापन हो साथीहरू। त्यसैगरी भनेको छ नेक्स्ट पोइन्टमा अभिलेखको सङ्कलन गर्ने, प्राप्ति गर्ने, प्रशोधन गर्ने, वर्गीकरण गर्ने, उपयोग, सुरक्षा र धुल्याउने सम्मका व्यवस्थित कार्यलाई सम्मका कार्यलाई प्रभावकारी, मितव्ययी तथा बहुउपयोगी तुल्याउने कौशल अभिलेख व्यवस्थापन हो भनेको छ। यो सूचना, जानकारी तथा दस्तावेजलाई उचित व्यवस्थापन गर्ने एक व्यवस्थापकीय कार्य हो साथीहरू। त्यसैगरी अब नेक्स्ट टपिकमा चाहिँ नेक्स्ट हेडिङमा के सोधेको थियो भनेपछि अभिलेख व्यवस्थापनका विधिहरू सोधेको थियो। अभिलेख व्यवस्थापनका विधिहरू चाहिँ निम्न रहेका छन् साथीहरू। एकमा छ दर्ता विधि। प्राप्त कागजातहरूको छुट्टा छुट्टै पहिचान दिई अभिलेख दर्ता गरी अभिलेख व्यवस्थापन गर्दछ। दर्ता विधिबाट चाहिँ फाइलिङ विधि हो एउटा, यो पुरानो विधि हो, यो विश्वसनीय र प्रभावकारी हुन्छ भनेको छ। अर्को छ माइक्रोफिल्म विधि। यो चाहिँ पुराना तथा ऐतिहासिक महत्त्वका वस्तुहरूलाई यसमा सङ्ग्रह गरी सुरक्षित राख्न सकिन्छ। नेक्स्टमा चाहिँ 4मा छ कम्प्युटर विधि। यो आधुनिक तथा वैज्ञानिक विधि हो साथीहरू, छिटो हुन्छ, चुस्त र प्रभावकारी हुन्छ यहाँबाट चाहिँ। 5मा चाहिँ सूचीकरण छ, प्रतिवेदन, सङ्ग्रहालय, अभिलेखालय, वेब पेज आदि रहेको साथीहरू। अन्त्यमा कार्यालय कार्य सम्पादनको सिलसिलामा उल्लेखित विधि मध्ये उपयुक्त विधिको छनौट गरी अभिलेख व्यवस्थापन गर्न सकेमा समग्र कार्यालय व्यवस्थापन हुने देखिन्छ। यो कार्यालयमा भयो साथीहरू। अब नेक्स्ट क्वेसन चाहिँ 5 नम्बरमा प्रभावकारी जनसम्पर्क व्यवस्थापनमा समस्या र समस्याका समाधानका उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। जनसम्पर्क व्यवस्थापन गर्दाखेरि चाहिँ के कस्ता समस्या आउन सक्छन् र उक्त समस्याको चाहिँ समाधानका उपायहरू के के हुन सक्छन् त भनेर चाहिँ 5 + 5 मार्क्समा सोधेको छ साथीहरू। लङ क्वेसन सोधेको छ यो। अब हामीहरूले चाहिँ जनसम्पर्क व्यवस्थापनमा आउने समस्यालाई 5 मार्क्समा लेख्नु पर्यो, 5 मार्क्समा लेख्नु पर्यो कन्टेन्ट पुग्ने गरी, र त्यो समस्या समाधानका उपायहरूलाई पनि 5 मार्क्सको लागि लेख्नु पर्यो भनेको छ प्रश्नमा। प्रश्न नम्बर 5 को उत्तर लेख्नु पर्यो। जनसम्पर्क व्यवस्थापन भनेको के त, जनसम्पर्क व्यवस्थापन भनेको के हो भनेर चाहिँ थोरै जानकारी दिन सक्नुहुनेछ, यहाँ नसोधे तापनि दिन सकिन्छ है साथीहरू। सार्वजनिक निकाय र पदाधिकारीको आम जनतासँगको आपसी सम्पर्क, समन्वय, साझेदारी, सम्बन्ध विकास आदिको समग्रता जनसम्पर्क हो। त्यस्तो जनसम्पर्कलाई थप प्रभावकारी, व्यवस्थित, वैज्ञानिक तथा सेवाग्राही मैत्री बनाउने कार्य जनसम्पर्क व्यवस्थापन हो। अब क्वेसनले सोधे अनुसार जनसम्पर्क व्यवस्थापनमा रहेका समस्याहरू चाहिँ यहाँ निम्न उल्लेख गरिएको छ। सुरुमा हेर्नु साथीहरू, कानुनी प्रावधानहरू व्यवहारिक कार्यान्वयनमा ल्याउन नसक्नु, जनसम्पर्क व्यवस्थापनले कम महत्त्व पाउनु, प्रत्यक्ष सम्पर्क, दोहोरो सम्पर्क तथा अर्थपूर्ण सम्पर्क हुन नसक्नु, जनतामा यस सम्बन्धमा सचेतनाको स्तर कमजोर रहनु, आधुनिक प्रविधिको न्यून प्रयोग हुनु, सूचनाको अस्पष्टताको कारण सेवाग्राही मर्कामा पर्नु, जिम्मेवारी पन्छाउने प्रवृत्ति हाबी हुनु, आवश्यक पर्याप्त स्रोत साधनको उपलब्धता नहुनु, यस्ता समस्याहरू चाहिँ जनसम्पर्क व्यवस्थापनमा रहने देखिन्छ। र उक्त समाधानको चाहिँ के के उपाय हुन सक्छन् भन्ने बारेमा भन्न गएको छु। यसमा चाहिँ हेर्न सक्नुहुनेछ, कानुनी प्रावधानहरू व्यवहारिक प्रयोगमा ल्याउने, जनसम्पर्क व्यवस्थापनलाई प्राथमिकतामा राख्ने, प्रत्यक्ष सम्पर्क, दोहोरो सम्पर्क तथा अर्थपूर्ण सम्पर्क कायम राख्ने। साथीहरू जस्तै यहाँ समस्या छ नि साथीहरू, हो त्यो समस्यालाई चाहिँ हामीले समाधान गर्ने हो साथीहरू। यहाँ समस्याहरू जे जे उल्लेख गरिएको छ त्यसलाई चाहिँ हामीले सुधार्यौँ भने, त्यसैलाई हामीले पोजिटिभ बनायौँ भने त्यो समस्याको समाधान हुन्छ साथीहरू। समस्या जहाँ छ समाधान त्यहीँ छ साथीहरू। टाउकोमा समस्या छ भने चाहिँ हामीले टाउकोमै समाधान गर्नुपर्ने हुन्छ। टाउकोमा समस्या छ भने चाहिँ खुट्टामा समाधान गर्ने हुँदैन, उपचार गर्ने टाउकोमै गर्नुपर्ने हुन्छ। र अर्को भनेको छ जनतामा यस सम्बन्धमा सचेतनाको स्तर कमजोर, सरी मैले पढाएर छु, जनतामा जनसम्पर्क सम्बन्धमा सचेतना अभिवृद्धि गर्ने, आधुनिक प्रविधिको प्रयोगलाई बढावा दिने, सूचना तथा जानकारीहरू स्पष्ट रूपमा सेवाग्राही समक्ष पुर्याउन बडापत्रको व्यवस्था गर्ने भनेको छ। सेवा प्रदायकले आफ्नो जिम्मेवारी कर्तव्यनिष्ठ भई पुरा गर्ने, पर्याप्त स्रोत साधनको उपलब्ध गराउने भन्ने कुरा समेटिएको छ। निष्कर्षमा चाहिँ जनसम्पर्क व्यवस्थापनको लागि नीतिगत, संस्थागत तथा संरचनागत सुधार गर्दै जनभावना अनुरूप सार्वजनिक सेवा प्रवाह गर्नु पर्ने देखिन्छ भनेर एउटा सुझाव दिए जसरी निष्कर्ष लेखिएको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, बैठक व्यवस्थापनका पूर्व शर्तहरू उल्लेख गर्दै बैठक व्यवस्थापनको प्रक्रिया उल्लेख गर्नुहोस् भनेर चाहिँ 10 मार्क्समा सोधेको छ साथीहरू। हामीले चाहिँ के गर्नुपर्छ भनेपछि अलिकति आइडिया लगाउनु साथीहरू, बैठक व्यवस्थापनका पूर्व शर्तहरूलाई चाहिँ 5 मार्क्समा लेख्ने, बैठक व्यवस्थापनको प्रक्रियालाई चाहिँ 5 मार्क्समा आफैले मनमनै छुट्याएर त्यसरी चाहिँ सेटलमेन्ट गरेर यसको एन्सर दिन सकिन्छ। यसरी दिन सकेमा चाहिँ उत्तर एकदम उत्कृष्ट हुन्छ भन्ने मैले विश्वास लिएको साथीहरू। अब हेरौँ हामीहरूले खासमा बैठक व्यवस्थापन भनेको के त? सङ्गठनमा देखिएका समस्या र चुनौतीहरू समाधान गर्न तथा कार्य सम्पादनको स्पष्ट आधार तय गर्न अवलम्बन गरिने निर्णय निर्माण प्रक्रिया बैठक हो। बैठकका समग्र गतिविधिलाई थप प्रभावकारी तथा लक्ष्योन्मुख तुल्याउने कार्यलाई बैठक व्यवस्थापन भनिन्छ भनेको छ। र अब जाम क्वेसन अनुसार चाहिँ बैठक व्यवस्थापनका पूर्व शर्तहरू भनेको छ। यसमा चाहिँ बैठक योजना तथा कार्यसूची, स्थान, समय तथा सूचनाको सम्प्रेषण, निश्चित लक्ष्य, उद्देश्य तथा कार्यदिशा चाहिन्छ, निश्चित सिद्धान्त चाहिन्छ साथीहरू, मार्गदर्शन चाहियो, विभिन्न किसिमका स्रोत साधनहरू, मानव, भौतिक, वित्तीय आदि स्रोत साधन चाहियो। हेर्नुहोस्, सहभागिताको सुनिश्चितता र उपस्थिति नियन्त्रण, छलफल, बहस तथा विचार विमर्श, माइन्युट र निर्णय लेखन, सूचना अभिलेखन तथा प्रतिवेदन व्यवस्थापन, कार्यान्वयन र अनुगमन व्यवस्था, यिनीहरू चाहिँ पूर्व शर्त रहे साथीहरू, बैठक व्यवस्थापनको पूर्व शर्त रह्यो। अब नेक्स्टमा चाहिँ बैठक व्यवस्थापनको प्रक्रिया सोधेको थियो। कमा चाहिँ बैठक पूर्वको चरण, बैठक पूर्वको चरणमा चाहिँ के के समेटिन्छ त? समस्या तथा चुनौतीको पहिचान गर्ने, बैठकको कार्ययोजना तयार गर्ने, आवश्यक पर्ने स्रोत साधनहरूको व्यवस्थापन गर्ने, बैठकको मिति, समय र स्थान निर्धारण गर्ने, सरकारवाला पक्ष तथा सदस्यहरूलाई औपचारिक आमन्त्रण पठाउने, बैठक स्थलको सुरक्षा व्यवस्था मिलाउने। र खमा चाहिँ बैठक सञ्चालनको चरणमा चाहिँ के गर्ने त? बैठक सञ्चालन भइरहेको चरणमा के गर्ने भनेपछि बैठकको औपचारिक रूपमा सुरुवात गर्ने, अध्यक्षता ग्रहण गराउने, प्रमुख अतिथि तथा अन्य अतिथिहरूलाई आसन ग्रहण गराउने, बैठकका एजेन्डा प्रस्तुत गर्ने, उपस्थित सदस्यहरूबीच व्यापक छलफल गर्ने, निर्णय निर्माणका लागि निष्कर्षमा पुग्ने। त्यसै गरी बैठक पश्चातको चरण, बैठक सकिसकेपछि हामीले के गर्नुपर्छ भन्ने कुरा हो यो। यसमा चाहिँ सुरुमा माइन्युट तयार गर्ने, अध्यक्षद्वारा निर्णय पारित गर्ने, सहभागी सम्पूर्णलाई हस्ताक्षर गर्न लगाउने, अध्यक्षद्वारा बैठकको समापन गर्ने, निर्णय व्यावहारिक रूपमा कार्यान्वयन गर्ने, अनुगमन, मूल्याङ्कन, निरीक्षण र सुपरिवेक्षण गर्ने। र नेक्स्ट क्वेसनमा निष्कर्षमा चाहिँ के छ भने बैठक व्यवस्थापनका पूर्व शर्तहरूको पहिचान गरी बैठक व्यवस्थापन प्रक्रियालाई प्रभावकारी, वस्तुनिष्ठ तवरले सम्पादन गर्न सके निर्दिष्ट लक्ष्य अनुरूप निर्णय गर्न सकिन्छ भनेको छ। र त्यसै गरी नेक्स्ट क्वेसनमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक योग्यता लेख्नुहोस् भनेको साथीहरू। यहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त हुन्छ र आयुक्त, प्रमुख आयुक्त एकजना र आयुक्त हुन्छन्, हो तिनीहरूको चाहिँ नियुक्तिको लागि चाहिँ योग्यताहरू के के छ भनेर सोधेको रहेछ। यो चाहिँ 5 मार्क्समा सोधेको साथीहरू। हामीले चाहिँ हेडिङ दिने बेला हेडिङमा के दिउँ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदको लागि योग्यता भनेर हेडिङ दिउँ र हामीले सानो भूमिका लेखौँ। नेपालको संविधानको धारा 238(6) अनुसार देहायका योग्यता भएका व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्तिका लागि योग्य हुनेछन् भनेको छ। यहाँ केही योग्यता दिएको छ। यदि यो योग्यता फुलफिल हुन्छ भनेपछि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदको लागि चाहिँ योग्य रहन्छ।
के हुनु पर्यो भनेपछि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि प्राप्त गर्नुपर्ने हुन्छ। नियुक्ति हुने बेला चाहिँ राजनीतिक दलमा सदस्य नरहेको हुनु पर्यो। लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा चाहिँ 20 वर्षसम्म काम गरेको र अनुभव प्राप्त भएको हुनु पर्यो, ख्याति प्राप्त गरेको हुनु पर्यो भनेको छ। 45 वर्ष उमेर पुर्याउनु पर्यो र उच्च नैतिक चरित्र भएको हुनु पर्यो। र अन्त्यमा चरम आर्थिक विशृङ्खलाको अवस्था बाहेक प्रमुख आयुक्त र आयुक्तको पारिश्रमिक र सेवाका शर्तहरू सङ्घीय कानुन बमोजिम आफ्नो पदमा बहाल रहेसम्म निजलाई मर्का पर्ने गरी परिवर्तन गरिने छैन भनेको छ। त्यसै गरी नेक्स्ट क्वेसन साथीहरू, नेपालको संविधान बमोजिम नागरिकका कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेको छ 5 मार्क्समा। यो क्वेसन चाहिँ रिपिटेडली सोधिरहेको साथीहरू, यो एकदम इम्पोर्टेन्ट छ, यसलाई ध्यान दिएर पढ्नु होला। यो यादै गर्नुपर्ने कुरा हो, याद गर्नु होला साथीहरू, एकदमै इम्पोर्टेन्ट छ, बार बार सोधेको प्रश्न हो यो हरेक क्षेत्रमा। नेपालको संविधान बमोजिम नागरिकका कर्तव्यहरू हेडिङ दिउँ। वर्तमान नेपालको संविधानको भाग 3 धारा 48 मा व्यवस्था गरिएको नागरिकका कर्तव्यहरू निम्न छन् भनेको छ। चारवटा कर्तव्य छन् साथीहरू संविधान बमोजिम। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेको छ। र यो क्वेसन चाहिँ 5 मार्क्सको सोधेकाले चारवटा मात्र लेख्दाखेरि अलिकति क्वेसनको भार नपुग्न सक्छ, त्यसमा चाहिँ आफूले अन्य कर्तव्य र दायित्व थप गर्न सकिन्छ साथीहरू। र अन्य कर्तव्य र दायित्वहरू चाहिँ यहाँ देखाए बमोजिम रहेको छ। राज्यलाई तिर्नुपर्ने कर तथा राजस्व समयमा तिर्नु, प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक सम्पदाको जगेर्ना गर्नु, मताधिकारको सही रूपमा प्रयोग गर्नु, विभेद, शोषण, अन्याय र अत्याचारको अन्त्य गर्नु, एक असल नागरिकको भूमिका निर्वाह गर्नु, आफूभन्दा ठुला व्यक्तिलाई सत्कार गर्नु र सानालाई माया गर्नु, विकास निर्माणका क्रियाकलापमा सहभागिता जनाउनु, राष्ट्रिय झण्डा, प्रतीक चिन्ह र वीर शहीदप्रति सम्मान भाव प्रकट गर्नु, यो चाहिँ नागरिकका अन्य कर्तव्यहरू रहेका छन्। र अन्त्यमा चाहिँ प्रत्येक नागरिकले आफ्नो जिम्मेवारी तथा कर्तव्य इफेक्टिभ, प्रभावकारी रूपमा वहन गर्न सकेमा देशमा समृद्धि आउन सक्ने कुरामा कुनै दुई मत छैन साथीहरू। यसरी लेख्न सकिन्छ। नेक्स्ट क्वेसन चाहिँ नागरिक सचेतनाको अवधारणा उल्लेख गर्दै नागरिक सचेतना प्रवर्धनबाट राज्यलाई पुग्ने फाइदा उल्लेख गर्नुहोस् भनेको छ। क्वेसन 4 + 6 छ। नागरिक सचेतनाको अवधारणा हो, यो अवधारणालाई 4 मार्क्स र यो सचेतना, नागरिक सचेतना प्रवर्धन गर्न सकेमा चाहिँ राज्यलाई के फाइदा पुग्छ त भन्ने कुराको लागि चाहिँ 6 मार्क्समा क्वेसनलाई चाहिँ डिफ्रेन्सिएट गरेको छ, छुट्याएको छ। र हामीले चाहिँ कसरी लेख्ने भन्दाखेरि नागरिक सचेतनाको अवधारणा अन्डरलाइन गर्ने र नागरिकमा हुने ज्ञान, विवेक, अधिकारप्रतिको चासो, कर्तव्य तथा दायित्वप्रतिको सजगताको समग्रता नागरिक सचेतना हो। नागरिक सचेतना सबल र समृद्ध राष्ट्र निर्माणको आधार हो। त्यसै गरी नेक्स्टमा चाहिँ नागरिक सचेतनाले नागरिकमा हुने चारित्रिक विकास, मानवीय मूल्य मान्यता, कर्तव्य तथा दायित्वको बोध, अनुशासन र सकारात्मक सोचको समग्रतालाई समेट्छ भनेको छ। त्यसै गरी नेक्स्टमा चाहिँ नागरिक सचेतनाका लागि नागरिक शिक्षा आवश्यक हुन्छ। यस्तो शिक्षा पढेर, देखेर, भोगेर, बुझेर, सुनेर र सहभागी भएर प्राप्त हुन्छ। नागरिक चेतना वा सचेतनाले नागरिकमा सेवा, त्याग, निष्ठा, योगदान, समभाव, भातृत्व र एकताको भावना सिर्जना तथा विकास गर्दछ। अब नेक्स्ट सेक्सनमा चाहिँ हामीलाई नागरिक सचेतना प्रवर्धनबाट चाहिँ राज्यलाई के कस्तो फाइदा पुग्छ भन्ने विषय सोधेको थियो र त्यसलाई चाहिँ यसरी लेख्नुपर्छ साथीहरू। सजग, जिम्मेवार र राष्ट्रप्रति प्रतिबद्ध नागरिकको विकास हुन्छ। अधिकार र कर्तव्यबीच सन्तुलन कायम हुन्छ, जसले शान्ति र स्थायित्वमा टेवा दिन्छ। लोकतान्त्रिक मूल्य र व्यवहारमा वृद्धि हुन्छ। शासन प्रणाली जनउत्तरदायी बन्छ। राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा नागरिकको सक्रिय सहभागिता सुनिश्चित हुन्छ। सेवा, त्याग र योगदान गर्ने संस्कारले राष्ट्र निर्माणमा गति ल्याउँछ। र नेक्स्टमा कानुनी राज्यको कार्यान्वयन सहज हुन्छ। कानुनको पालना गर्ने संस्कार बलियो हुन्छ। सुशासन प्रवर्धनमा सघाउ पुग्छ। पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वको संस्कृति विकास हुन्छ। सामाजिक सद्भाव, समभाव र भाइचाराको भावना बलियो हुन्छ। विभेद, अन्याय, शोषण र अत्याचारको अन्त्यमा सहयोग पुग्छ। समतामूलक र सभ्य समाज निर्माणमा सहयोग हुन्छ।
स्रोत साधनको प्रभावकारी र न्यायोचित प्रयोग हुन्छ भनेको साथीहरू। र नेक्स्ट क्वेसन छ हामीलाई सङ्घ, प्रदेश र स्थानीय तहबीच रहेको राजनैतिक, प्रशासनिक, वित्तीय एवं न्यायिक अन्तर्सम्बन्धका बारेमा उल्लेख गर्नुहोस् भनेर 10 मार्क्समा सोधेको छ। र यसलाई चाहिँ हामीले सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध लेखेर अन्डरलाइन गर्नुपर्ने हुन्छ। र सानो यहाँ कोड लेख्न सक्छौँ हामीले, सहकारिता, सहअस्तित्व र समन्वय। नेपालको संविधानको भाग 20 धारा 231 देखि 236 सम्म सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध सम्बन्धी व्यवस्था उल्लेख छ। यी तीन तहबीचको अन्तर्सम्बन्धलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेको छ। कमा चाहिँ राजनीतिक अन्तर्सम्बन्ध साथीहरू, राजनीतिक तवरमा यी तीन तह चाहिँ कसरी अन्तर्सम्बन्धित छन् भन्ने विषयमा भन्न गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख मतदाता रहने। राष्ट्रिय सभाको निर्वाचनमा साथीहरू प्रदेश सभाको सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले चाहिँ मतदान गर्छन् साथीहरू। त्यसैगरी अन्तर्प्रदेश परिषदमा सङ्घ र प्रदेश दुवैको प्रतिनिधित्व रहने। राष्ट्रिय समन्वय परिषदमा सङ्घ, प्रदेश र स्थानीय तह तिनैवटा तहको प्रतिनिधित्व रहने। प्रदेश प्रमुख सङ्घको प्रतिनिधिका रूपमा रहने। अब खमा चाहिँ न्यायिक अन्तर्सम्बन्ध भनेको छ। न्यायपालिका एकीकृत भए पनि अधिकार विकेन्द्रीकरण गरिएको, प्रत्येक प्रदेशमा उच्च अदालत तथा प्रत्येक जिल्लामा जिल्ला अदालत रहने, विवाद निरूपणका लागि संवैधानिक इजलासको व्यवस्था रहेको, संवैधानिक इजलासलाई तिनै तहको कानुनको संवैधानिकता परीक्षण गर्ने अधिकार भएको, स्थानीय तहको न्यायिक समितिको निर्णयमाथि जिल्ला अदालतमा पुनरावेदन गर्न सकिने, जिल्ला समन्वय समितिका प्रमुख र स्थानीय तहका प्रमुखले जिल्ला न्यायाधीश समक्ष शपथ लिनुपर्ने भनेको छ। गमा चाहिँ वित्तीय अन्तर्सम्बन्ध रहेको छ। कर र राजस्व सङ्कलनको अधिकार साझा सूची र संविधानको व्यवस्था अनुसार हुने, सङ्घले सङ्कलन गरेको राजस्व तिनै तहबीच न्यायोचित रूपमा बाँडिने, वित्तीय हस्तान्तरण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार हुने, तिनैवटै तहले आयोगको सिफारिस अनुसार सीमाभित्र रही आन्तरिक ऋण लिन सक्ने, प्रदेश र स्थानीय तहले आन्तरिक ऋण लिनु अघि सङ्घीय सरकारको सहमति आवश्यक। घमा चाहिँ प्रशासनिक अन्तर्सम्बन्ध रहेको छ। सङ्घीय मापदण्ड अनुसार प्रदेश लोकसेवा आयोग गठन हुने, सङ्घीय र प्रदेश सेवाबीच स्थानान्तरण लोकसेवा आयोगको सल्लाहमा हुने, स्थानीय सेवाको संरचना, सञ्चालन र तलब सुविधा सङ्घीय कानुन बमोजिम निर्धारण हुने, स्थानीय तहका कर्मचारीले तलब स्केल प्रदेश सरकारले तोक्ने नभए सङ्घीय सरकारले तोक्ने भनेको छ। निष्कर्षमा चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली सुदृढ गर्न सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व, समन्वय र पारस्परिक सहयोगलाई सुनिश्चित गर्न सङ्घ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 कार्यान्वयनमा ल्याइएको छ। र अब म्याथ सेक्सन रहेको साथीहरू, म्याथमा चाहिँ के भनेको छ भनेपछि अब म्याथ खण्ड सीमा रहेको छ। यहाँ चाहिँ क्वेसन नम्बर 11 हेरौँ। दुईजना व्यक्तिहरूको मासिक आम्दानी 4:5 को अनुपातमा र उनीहरूको मासिक खर्च 7:9 को अनुपातमा छ। यदि प्रत्येकले मासिक रु 5000 बचाउँछन् भने उनीहरूको मासिक आम्दानी कति कति होला भनेर चाहिँ 5 मार्क्समा सोधेको छ। अब हामीहरू चाहिँ समाधान हेरौँ। मानौँ पहिलो व्यक्तिको मासिक आम्दानी चाहिँ 4x हैन, त्यसै गरी दोस्रो व्यक्तिको मासिक आम्दानी 5x। आम्दानी साथीहरू यिनीहरू है त, आम्दानी यिनीहरू यहीँ छ यहाँ। कसरी भनेपछि आम्दानी चाहिँ 4:5 को रेसियोमा छ साथीहरू। दुईजना व्यक्ति छन्, एकजना व्यक्तिको मासिक आम्दानी 4 रेसियोमा छ र अर्को व्यक्तिको मासिक आम्दानी 5 को रेसियोमा छ। त्यसैले हामीले चाहिँ यो मासिक आम्दानीलाई 4x र 5x मानेको छौँ आम्दानीलाई। र हामीलाई थाहा छ खर्च भनेको चाहिँ आम्दानी माइनस बचत हो साथीहरू। हाम्रो कति खर्च भयो भन्ने कुरा चाहिँ हाम्रो आम्दानी कति छ र आम्दानीमा चाहिँ हामीले अब कति बचायौँ त। जस्तै 5000 आम्दानी छ र हाम्रो 2000 बच्यो भनेपछि 3000 रुपियाँ खर्च भयो, यो बुझ्नुपर्छ हामीले। र अतः पहिलो व्यक्तिको खर्च चाहिँ 5x minus 5000, दोस्रो व्यक्तिको खर्च 5x minus 5000। किन भनेपछि हाम्रो चाहिँ यहाँ क्वेसन अनुसार हेर्नु साथीहरू, अनि पहिलो व्यक्तिको खर्च चाहिँ 4x minus 5000 भयो। कसरी भनेपछि यो मासिक आम्दानी छ नि, यो आम्दानी माइनस बचत बनायौँ हामीले, आम्दानी माइनस बचत बनायो। पहिलो व्यक्तिको खर्च चाहिँ सरी आम्दानी चाहिँ 4x छ, 4x मा 5000 चाहिँ के छ बचत छ भनेपछि त्यो पहिलो व्यक्तिको खर्च आयो। दोस्रो व्यक्तिको खर्च पनि त्यसै गरी 5x minus 5000 भयो। प्रश्न अनुसार चाहिँ पहिलो व्यक्तिको खर्च is to दोस्रो व्यक्तिको खर्च गरेपछि 7:9 छ। त्यसरी 4x minus 5000 upon 5x minus 5000 equals to 7/9 गर्यो। अब हामीले यहाँ क्रस मल्टिप्लाई गर्नु पर्यो। क्रस मल्टिप्लाई गर्दाखेरि यो 9ले चाहिँ यो माथिको 4x minus 5000लाई चाहिँ मल्टिप्लाई गर्छ अनि यो इक्वल्स टु इक्वल्स टु, अनि 7ले चाहिँ यो 5x minus 5000लाई मल्टिप्लाई गर्छ। और 9 हेर्नु साथीहरू, 9 इन्टु 4 गर्दाखेरि 36x भयो, माइनस 9 5 जा 45,000 भयो, इक्वल्स टु 7 5 जा 35, x को x भयो, माइनस छ माइनस भयो। अब 7 इन्टु 5 गर्दाखेरि 35 हुन्छ, 7 इन्टु 5000 कति भयो 35,000 भयो। और अब यो भेरिएबल एकतिर र यो अब यो हाम्रो अङ्क अङ्क एकतिर हुन्छ। 36x छ, यो 35x चाहिँ बराबर भन्दा प्लसमा छ, बराबर भन्दा यता, अब यो बराबर भन्दा यता ल्याउँदाखेरि माइनस भएर आउँछ। त्यसरी 36x minus 35x भयो इक्वल्स टु यो अब यो 45,000 चाहिँ यतातिर माइनसमा छ, यो बराबर भन्दा राइट साइडमा आउँदाखेरि प्लस भएर आउँछ, त्यसैले यो 45,000 भयो र यो माइनस 35,000 को माइनस 35,000 भयो। त्यसैले साथीहरू 36x मा चाहिँ 35x गएपछि x हुन्छ र 45,000मा 35,000 घटाएपछि 10,000 हुन्छ। त्यसैले x equals to 10,000 भयो। अब पहिलो व्यक्तिको मासिक आम्दानी भनेको चाहिँ 4x थियो हाम्रो, 4 इन्टु 10,000 गरेपछि हाम्रो कति हुन्छ 40,000 भयो। दोस्रो व्यक्तिको मासिक आम्दानी 5 इन्टु 10,000 गर्दा रु 50,000 आयो। त्यसैले चाहिँ पहिलो व्यक्तिको मासिक आम्दानी रु 40,000 र दोस्रो व्यक्तिको मासिक आम्दानी रु 50,000 रहेको साथीहरू। नेक्स्ट क्वेसनमा कुनै काम गर्न ए लाई बी को दोब्बर र सी को भन्दा तेब्बर समय लाग्छ। तिनैजना मिली सो काम 10 दिनमा गर्न सक्छन् भने प्रत्येकलाई सो काम गर्न कति कति दिन लाग्ला भनेर चाहिँ सोधेको छ 5 मार्क्समा। समाधान हेरौँ। मानौ ए ले x दिन एक काम गर्छ, ए को एक दिनको काम भनेको चाहिँ 1/x भयो। ए ले चाहिँ x दिन एक काम गर्छ भनेपछि यो 1/x भयो साथीहरू। ए को एक दिनको काम भनेको चाहिँ 1/x भयो। बी ले x by 2 दिन एक काम गर्छ भनेपछि बी को एक दिनको काम चाहिँ 2/x हुने भयो साथीहरू। बी ले x by 3 दिन एक काम गर्छ भनेपछि सी को एक दिनको काम भनेको 3/x भयो साथीहरू। अब तिनैजना मिलेर 10 दिनमा एक काम गर्छन् भनेको छ, तिनैजनाको एक दिनको काम चाहिँ 1/10 भयो। प्रश्न अनुसार 1/x plus 2/x plus 3/x equals to 1/10 गर्नु पर्यो हैन। यहाँबाट चाहिँ हाम्रो x LCM आयो। त्यसै गरी x LCM आएपछि माथिको 1 plus 2 plus 3 equals to 1/10 हुने भयो साथीहरू। अब हामीले के गर्नुपर्छ भनेपछि माथिको 3 प्लस 2 प्लस 1 भनेको 6 भयो, 6/x भयो र 1/10 भयो र x equals to 60 भयो साथीहरू, यो क्रस मल्टिप्लाई गर्दाखेरि। अब अतः ए ले काम गर्न लाग्ने समय भनेको 60 दिन, बी ले काम गर्न लाग्ने समय भनेको 60/2 बराबर 30 दिन भयो, सी ले काम गर्न लाग्ने समय भनेको 60/3 इक्वल्स टु 20 दिन भयो। तसर्थ ए, बी र सी लाई सो काम एक्ला एक्लै गर्न क्रमशः 60 दिन, 30 दिन र 20 दिन लाग्छ। नेक्स्ट क्वेसन 13 नम्बरको प्रश्न, रु 2 को 2 महिनाको 2 पैसाका दरले 5 वर्षमा रु 2500 को ब्याज कति हुन्छ पत्ता लगाउनुहोस् भनेर 5 मार्क्समा सोधेको छ। यसको सोलुसन हेरौँ। केस 1 मा चाहिँ सावा रु 2 भनेको छ, समय टाइम इक्वल्स टु 2 महिना। यो 2 महिनालाई चाहिँ वर्षमा चेन्ज गर्दाखेरि अपन 12 ले गर्नुपर्ने हुन्छ। यो गर्दाखेरि चाहिँ 1.6 वर्ष भयो। साधारण ब्याज एसआई भनेको चाहिँ 2 पैसा इक्वल्स टु रु 2 अपन 100 गर्दाखेरि रु 0.02 हुन्छ। यो पैसालाई चाहिँ हामीले रुपियाँमा कन्भर्ट गरे 0.02 भयो। ब्याज दर निकाल्न पठाएको छ हामीलाई र हामीलाई थाहा छ कि रेट भनेको चाहिँ I into 100 upon P into T हो। त्यसो गर्दाखेरि चाहिँ हामीलाई आई दिएको छ कति भनेपछि 0.02, ब्याज इन्ट्रेस्ट भने आई भने इन्ट्रेस्ट 0.02 दिएको छ, इन्टु 100 भनेको यो क्वेसन सरी यो फर्मुलाको 100 हो, अपन पी भनेको सावा, पी हामीलाई यहाँ 2 दिएको छ, प्रिन्सिपल भने टाइम भने कति भनेपछि हाम्रो समय 2 महिना दिएको छ। यसलाई चाहिँ हामीले कन्भर्ट गरेर 1.6 वर्ष बनाएको छौँ, त्यसलाई चाहिँ 1.6 गराएको छौँ। यसलाई चाहिँ हामीले सल्भ गऱ्यौँ भने 6% आउँछ साथीहरू। अब केस 2 मा चाहिँ सावा इक्वल्स टु रु 2500 भनेको छ, समय 5 वर्ष भनेको छ र ब्याज दर 6% भनेको छ। हामीलाई साधारण ब्याज एसआई निकाल्न पठाएको छ। हामीलाई थाहा छ फर्मुला, साधारण ब्याजको फर्मुला भनेको P into T into R upon 100 हो। पी भनेको सावा, टी भनेको समय र आर भनेको ब्याज दर हो, अपन 100 हो। र हामीलाई क्वेसन अनुसार चाहिँ सावा 2500 दिएको छ, टाइम 5 वर्ष दिएको छ र ब्याज दर चाहिँ 6% दिएको छ।
हामीले क्वेसनबाट राखेको, यो अपन 100 को यो फर्मुलाको 100 हो र यसलाई चाहिँ हिसाब गर्ने भने हामीले चाहिँ 750 आउँछ साथीहरू। अतः रु 2500 को ब्याज 5 वर्षमा चाहिँ रु 750 हुने रहेछ। क्वेसन नम्बर 14 हेरौँ हामीले। अब एकजना पर्यटकले अंकित मूल्यमा 20% छुट लिई 13% भ्याट तिरेर एउटा मूर्ति किन्यो। जब ऊ आफ्नो देश फर्कन्छ विमानस्थलमा भ्याट रकम बापत रु 1872 फिर्ता पाउँछ। अब उक्त मूर्तिको अंकित मूल्य र भ्याट सहितको बिक्री मूल्य पत्ता लगाउनुहोस् भनेर 5 मार्क्समा सोधेको छ। यसको सोलुसनतिर हेरौँ। मानौँ मूर्तिको अंकित मूल्य market price MP equals to रु एक्स, यहाँ दिएको प्रश्नबाट दिएको छ छुट डी पर्सेन्ट भनेको डिस्काउन्ट पर्सेन्ट इक्वल्स टु 20% दिएको छ, भ्याट पर्सेन्ट भनेको 13% छ। र केस फर्स्टमा चाहिँ छुटपछिको बिमु अथवा बिक्री मूल्य सेलिङ प्राइस भनेको चाहिँ एमपी माइनस एमपीको डी पर्सेन्ट हो साथीहरू। त्यसैले एमपी हामीले एक्स मानेछौँ, एक्स माइनस एक्सको 20% गऱ्यो भने छुटपछिको बिक्री मूल्य निस्किन्छ। एक्स माइनस एक्स इन्टु 20% भनेको 20 अपन 100 हो। यसलाई चाहिँ हामीले एलसिएम लियौँ भने र यता हिसाब गऱ्यौँ भने 4x upon 5 हुन्छ। त्यसै गरी नेक्स्ट केस टूमा हेरौँ हामीले भ्याट रकम भनेको छ, भ्याट रकम इक्वल्स टु 4x by 5 into 13% गर्न सकिन्छ, equals to 4x upon 5 into 13 upon 100 गऱ्यौँ भने र माथि माथिको 13 इन्टु 4 52 भयो र 100 इन्टु 5 500 भयो। त्यसैले यो 52x upon 500 भयो। र प्रश्न अनुसार भ्याट रकम दिएको छ हामीलाई प्रश्नमा 1872 रुपियाँ र भ्याट रकम हामीले निकाल्यौँ त्यहाँ 52x upon 500 equals to कति भयो रु 1872 भयो। र हामीले यसलाई क्रस मल्टिप्लाई गऱ्यौँ भने यसको अपन 1 हुन्छ साथीहरू, 52x into 1 गरेपछि 52x भयो र यो 1872 र 500 इन्टु मल्टिप्लाई गऱ्यौँ भने हाम्रो यो कति 9,36,000 आउँछ साथीहरू। र यो 9,36,000लाई चाहिँ हामीले 52ले डिभाइड गऱ्यौँ भने हाम्रो चाहिँ मार्केट प्राइस एमपी चाहिँ 18,000 देखियो। अङ्कित मूल्य एमपी इक्वल्स टु 18,000, छुटपछिको बिमो भनेको चाहिँ हामीलाई त्यहाँ माथि कोही उमै दिएको छ 4 अपन 5 इन्टु 18,000 गर्दाखेरि चाहिँ 14,400 चाहिँ हाम्रो के आयो एसपी आयो साथीहरू। र भ्याट सहितको बिक्री मूल्य भनेको एसपी प्लस भ्याट रकम हो र हामीलाई एसपी निकाल्यौँ हामीले यहाँ 14,400 प्लस भ्याट रकम चाहिँ हामीले कति थियो भनेपछि क्वेसनमै थियो यो 1872 रुपियाँ र यो जोड्दाखेरि चाहिँ कति हुन्छ भने चाहिँ हाम्रो 16,272 देखिन्छ। अतः मूर्तिको अङ्कित मूल्य चाहिँ रु 18,000 र भ्याट सहितको बिमु भनेको चाहिँ 16,272 देखियो। र क्वेसन नम्बर 15 मा चाहिँ कुनै कार्यालयमा कार्यरत 7 जना कर्मचारीको औसत तौल 60 केजी छ। यदि प्रति व्यक्ति 65 केजी तौल हुने 2 जना, 60 केजी तौल हुने 3 जना र 55 केजी हुने 1 जना छन् भने बाँकी 1 जनाको तौल पत्ता लगाउनुहोस् भनेर चाहिँ हामीलाई 5 मार्क्समा सोधेको छ। यसको सोलुसन जाऊँ। सोलुसनमा दिएको छ 7 जना कर्मचारीको औसत तौल चाहिँ 60 केजी, 7 जना कर्मचारीको कुल तौल भनेको चाहिँ 60 इन्टु 7 गऱ्यौँ भने 420 केजी आउँछ साथीहरू। र 65 केजी तौल भएका दुईजनाको जम्मा तौल भनेको चाहिँ 65 इन्टु 2 गऱ्यौँ भने 130 केजी आउँछ साथीहरू। 60 केजी तौल भएका 3 जनाको जम्मा तौल भनेको 60 इन्टु 3 गऱ्यौँ भने 180 केजी आउँछ। 55 केजी तौल भएको एकजनाको जम्मा तौल चाहिँ 55 केजी हुने भयो। अब 6 जनाको जम्मा तौल इक्वल्स टु 130 प्लस 180 प्लस 55 इक्वल्स टु 365 KG भयो साथीहरू। बाँकी एकजनाको तौल भनेको चाहिँ कुल तौल माइनस 6 जनाको तौल गऱ्यौँ भने त्यो एकजनाको तौल आउँछ। 420 माइनस 365 गऱ्यौँ भने 55 केजी हुन्छ। अतः बाँकी एकजनाको तौल 55 केजी रहेको पाइन्छ। त्यसै गरी नेक्स्ट क्वेसन चाहिँ 16 नम्बरमा के भनेको छ भने अनिसा, समीक्षा र प्रतीक्षा डिनरका लागि रेस्टुरेन्ट गए। यदि अनिसाले प्रतीक्षाले तिरेको रकमको 2/3 भाग तिरिन्, त्यस्तै प्रतीक्षाले समीक्षाले तिरेको रकमको 1/2 भाग तिरिन् भने प्रतीक्षाले कुल रकमको कति प्रतिशत तिरिन् पत्ता लगाउनुहोस् भनेर 5 मार्क्समा सोधेको छ। र यसको सोलुसनतिर जाऊँ। सोलुसनमा चाहिँ स्टेप 1 मा मानौँ हामीले समीक्षाले तिरेको रकमलाई एक्स मानौँ। त्यसो भए प्रतीक्षाले समीक्षाको 1/2 तिरेकी भएपछि प्रतीक्षाले तिरेको रकम चाहिँ 1/2 एक्स हुने भयो। र अनिसाले प्रतीक्षाको 2/3 तिरेकी भएपछि चाहिँ अनिसाले तिरेको रकम 2/3 इन्टु 1/2 एक्स इक्वल्स टु 1/3 एक्स हुन्छ। र स्टेप 2 मा चाहिँ कुल रकम निकालौँ है त, टोटल एमाउन्ट पेड भनेपछि total Anisa plus Pratiksha plus समीक्षाको चाहिँ 1/3 x plus 1/2 x plus x छ। यसमा चाहिँ एक्सलाई हामीले चाहिँ कमन तानेको छौँ, हामीले एक्सलाई बाहिर तान्यौँ कमन र 2 + 3 + 6 अपन x भएको छ र जोड्दाखेरि चाहिँ 11 अपन 6x आयो साथीहरू। र स्टेप 3 मा चाहिँ प्रतीक्षाले कुलको कति प्रतिशत तिर्ने भन्ने चाहिँ प्रश्नमा सोधेको हो र प्रतीक्षाले तिरेको रकम इक्वल्स टु 1 अपन 2x हो। कुल रकम चाहिँ हाम्रो 11 अपन 6x हो। सरी, प्रतिशतमा लैजाँदाखेरि यो 1 अपन 2x upon यो टोटल रकम छ नि 11 अपन 6x into 100 गर्नुपर्ने हुन्छ। र यसो गर्दाखेरि चाहिँ हाम्रो x x कट्यो र 1 अपन 2 इन्टु यो 6 चाहिँ माथि आयो अपन 11 भयो साथीहरू, इन्टु 100 गर्यो र 6 इन्टु 1 गर्दा 6 भयो र तलको 11 इन्टु 2 गर्दाखेरि 22 भयो इन्टु यो 100 को 100। यस्तो गर्दाखेरि चाहिँ यो हामीले यसलाई 2 2 ले काट्यौँ साथीहरू, 2 ले काट्दाखेरि माथि 3 बच्छ, तल 11 बच्यो र 3 इन्टु 100 गर्दाखेरि 300 अपन 11 आयो र यो भनेको नियरली 27.27% हो साथीहरू। अतः प्रतीक्षाले कुल रकमको लगभग 27.27% तिर्ने साथीहरू। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै महत्त्वपूर्ण भिडियो लिएर आउने छु। यतिन्जेलसम्म साथ दिनुभएकोमा धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद।